नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। प्रधानमन्त्री शेरबहादुर देउवाले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न दोषी पत्ता लगाएर कारबाही गर्न निर्देशन दिएका छन्। कञ्चनपुरकी 13 वर्षकी निर्मलाको बलात्कारपछि हत्या भएको 3 वर्ष पुगेको दिन आइतबार गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई बोलाएर उसले यस घटनामा भएको अनुसन्धानबारे जानकारी लिएका छन्। चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारबाही गर्न निर्देशन पनि दिएको छ। देउवाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गरेका छन्, कञ्चनपुरकी निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको अवस्थामा शव भेटिएको थियो, तर हत्यामा संलग्नलाई प्रहरीले अहिलेसम्म कारबाहीको दायरामा ल्याउन सकेको छैन। नेकपा एमालेका दुवै पक्षका सांसदले पार्टी एकताका लागि दबाव अभियान सुरु गरेका छन्। 10 बुँदे सहमति कार्यान्वयन गरी पार्टीलाई एकताबद्ध बनाउन विघटित पार्टी एकता कार्यदलका नेतासँग एमालेका अध्यक्ष केपी शर्मा ओली पक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदले संयुक्त रूपमा दबाव दिन सुरु गरेका हुन्। आइतबार सिंहदरबारमा विघटित कार्यदलका संयोजक तथा सदस्यसँग भेट गरी उनीहरूले 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाउन आफूहरूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। पार्टी एकतालाई मजबुत बनाउन दबाव अभियान सुरु गरिएको सांसद कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपाको आधिकारिकताबारे निर्वाचन आयोगले आज निर्णय गर्दैछ। महन्त ठाकुर पक्षको माग बमोजिम सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै आयोगले उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिने सम्भावना बढेको छ। दुवै पक्षले आधिकारिकता दावी गरेपछि निर्वाचन आयोगले कार्यकारिणी समितिका सदस्यको शनाखतबाट निर्णय लिन लागेको हो। आयोगले आज बिहान 11 बजे सबैलाई आयोगमा उपस्थित हुन भनेको छ। 51 सदस्यीय कार्यकारिणी समितिमा यादव समूह बलियो देखिन्छ। संसदीय दलमा बलियो रहेको ठाकुर समूह अहिले कमजोर भएको छ। यादव समूह अहिले कार्यकारिणी समितिका साथै संसदीय दल दुवैतर्फ बहुमत सहित बलियो छ। यादव पक्षले आफूहरूसँग कार्यकारिणी समितिका 33 सदस्य र 21 जना सांसद रहेको दावी गर्दै आएको छ। आफूतिर रहेका नेताहरू अर्को पक्षमा जान सक्ने भएकाले यादव पक्षले आफ्ना सदस्यहरूलाई हिजैदेखि रिसोर्टमा राखेका छन्। गजुरी गाउँपालिका वडा नम्बर 8 किरानचोककी 20 वर्षीय युवती सम्झना रोकाको शव आइतबार भेटिएको छ। साउन 1 गते घरबाट हराएकी 20 वर्षीय सम्झना रोकाको शव घरबाट 100 मिटर टाढा कुकुरपानी जंगलमा भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख महेन्द्र खड्काले बताउनु भएको छ। घरबाट हराएपछि इलाका प्रहरी कार्यालय गजुरीमा खोजी गर्न परिवारले निवेदन दर्ता गराएका थिए। आज युवतीको शव सडेको अवस्थामा भेटिएको हो। घटनाको बारेमा छानबिन गर्न परिवार र छिमेकीले प्रहरीसँग आग्रह गरेका छन्। शव पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र गजुरी लगिएको छ। देशका धेरै ठाउँमा पर्सि बुधबारसम्म झरी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही ठाउँमा ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन महाशाखाको आग्रह छ। आज सुदूरपश्चिमका केही ठाउँमा र भोलि प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। धेरै ठाउँमा गए रातिदेखि नै पानी परिरहेको छ। महाशाखाले पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको हुनाले नदी नाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। मनसुनी न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक आउने क्रम सुरु भएकाले मनसुन सक्रिय भएको मौसमविद वरुण पौडेलले बताउनुभयो। रातिको समयमा अवैध रूपमा दिजन्य पदार्थ उत्खननमा संलग्न भएका 55 वटा गाडीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। पोखरा महानगरपालिका 19 पुरनचौर स्थित डोढेनी घाटमा शनिबार राति अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेको अवस्थामा 30 सवारी साधन नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुभाष हमालका अनुसार नियन्त्रणमा लिएका सवारी साधनमा 22वटा टिपर, 17वटा मिनी टिपर र 16वटा ट्र्याक्टर छन्। बर्खायाममा पनि अवैध रूपमा नदीजन्य पदार्थ, ढुङ्गा, बालुवा उत्खनन भइरहेको छ भन्ने सूचनाका आधारमा नियन्त्रणमा लिएको हो। उनले भने आवश्यक कारबाहीको लागि पोखरा महानगरपालिकाको कार्यालयमा पठाइएको छ।
विवेकशील साझा पार्टीले पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सरकारले उपलब्ध गराएको उपचार खर्चको विवरण माग गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेर विवेकशील साझा पार्टीका सचिवालय सदस्य पुकार बम, संघीय समिति सदस्य हरिश भट्ट र बागमती प्रदेश सञ्चार विभाग प्रमुख रञ्जन कार्कीले पूर्व प्रधानमन्त्री खनालको उपचारका निम्ति सरकारले निकासा गरेको रकमको विवरण माग गरेका छन्। त्यस्तै कुन कानुन अनुसार उपचार खर्च दिएको हो भनेर पनि विवेकशील साझाले माग गरेको छ। विवेकशील साझा पार्टीले पूर्व प्रधानमन्त्री खनाललाई निकासा भएको भनिएको रकम जनस्वास्थ्य ऐन 2075 को दफा 30 अनुसार गैरकानुनी भएकोले त्यसलाई रोक्न पनि निवेदन दिएका छन्। जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन भनिएको छ। सोही व्यवस्था उल्लेख गर्दै विवेकशील साझा पार्टीले आवश्यक परे नागरिक स्तरबाट खनालको स्वास्थ्योपचार खर्च जुटाउन पहल गर्न तयार रहेको बताएको छ। तर खनालको उपचारका लागि सरकारले गैरकानुनी रूपमा खर्च वितरण गर्न नहुने उनीहरूले बताएका छन्। विवेकशील साझा पार्टीले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बालुवाटारमा भएको चियापान, खाजा र नास्तामा भएको खर्च विवरण पनि माग गरेको छ। ओली प्रधानमन्त्री भएको अवधि 2074 फागुन 3 गतेदेखि 2078 असार 29 गतेसम्म बालुवाटारमा भएको चियापान, खाजा, नास्ता लगायत कुन कुन शीर्षकमा कति खर्च भयो भन्ने विषयमा पूर्ण विवरण उनीहरूले माग गरेका छन्। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा 10 दिन थप गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रमुख अधिकारीको बैठकले साउन 20 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेध आदेश अनुसार निषेधाज्ञाको अवधिमा सबै प्रकारका सभा, सम्मेलन, पार्टी गर्न पाइने छैन। यस्तै चलचित्र हल, डान्स बार, दोहोरी नाचघर, क्लब, स्विमिङ पुल, सङ्ग्रहालय र दर्शक सहितका खेलकुदका गतिविधि गर्न पाइने छैन। यस्तै पुजारीबाट हुने नित्य पूजा बाहेक मन्दिरहरू बन्द रहनेछन्। बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म ढुवानीका साधन चलाउन पाइने छैन। भौतिक उपस्थितिमा शैक्षिक संस्था सञ्चालन गर्न पाइने छैन, तर एउटा कोठामा बढीमा 25 जना राखेर स्वास्थ्यका मापदण्ड पालना गरी परीक्षा सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। साथै भौतिक रूपमा गर्नै पर्ने गोष्ठी, सेमिनार तथा तालिममा पनि 25 जना भन्दा धेरै सहभागी गराउन पाइने छैन। काठमाडौँ भित्रिने सार्वजनिक गाडी यस अघि नै सञ्चालन गर्न दिइसकेकाले यातायातमा स्वास्थ्यमा मापदण्ड पालना गर्न अनुरोध गरिएको छ। दाङको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अक्सिजन उत्पादन थालेको छ। कोरोना महामारीको समयमा सङ्घीय सरकारले उपलब्ध गराएको 2 करोड 50 लाख रुपैयाँ बजेटबाट अक्सिजन प्लान्ट स्थापना गरेको हो। प्रतिष्ठानले दैनिक 100 सिलिन्डर अक्सिजन उत्पादन गर्न थालेको उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीले जानकारी दिनुभयो। कोरोना महामारीका बेला अक्सिजन अभाव भएका कारण सरकारले प्रतिष्ठानलाई प्लान्ट निर्माण गर्न भन्दै बजेट पठाएको थियो। कोरोनाको सम्भावित तेस्रो लहरसँग जुझ्न र अस्पतालमा अन्य बिरामीका लागि पनि अक्सिजन आवश्यक पर्ने भएका कारण प्रतिष्ठानले प्लान्ट निर्माण गरेको जनाएको छ। कोरोनाका कारण धेरैजसो गम्भीर बिरामीलाई अक्सिजन आवश्यक पर्ने हुँदा पनि दीर्घकालका लागि नै प्लान्ट निर्माण गरिएको प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर भण्डारीले जानकारी दिनुभयो। नेपाल मेडिकल काउन्सिलको छाप र दस्तखत किर्ते गरेर आफूलाई डाक्टर बताउने एकजना पक्राउ परेका छन्। काउन्सिलको छाप र रजिस्ट्रारको दस्तखत किर्ते गरेको आरोपमा ललितपुर महानगरपालिका वडा नम्बर 2 का श्याम रञ्जितलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। रञ्जित चिकित्सकको रूपमा दर्ता हुनका लागि दर्ता प्रमाणपत्र प्रवेश परीक्षामा फेल भएको तर काउन्सिलको पत्र नम्बर 10-855 को प्रमाणपत्रमा काउन्सिलको छाप र रजिस्ट्रारको दस्तखत समेत किर्ते गरेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल फेसबुकमा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले राजीनामाको घोषणा गरे पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाले आधिकारिक रूपमा नआएको जनाएको छ। उपाध्यक्ष पंकज विक्रम नेम्बाङका कारण राजीनामा दिन बाध्य भएको भन्दै अलमुताइरीले राजीनामाको घोषणा गरेका थिए, तर उपाध्यक्ष नेम्बाङले आफूमाथि आक्षेप लगाउने षड्यन्त्र भएको प्रतिक्रिया दिनुभयो। अखिल नेपाल फुटबल सङ्घका प्रवक्ता किरण राईका अनुसार शिक्षक तनावमा रहेको र आराम गर्न चाहेको भन्दै एन्फामा पुगेका हुन्। अल मुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्बाङका कारण राजीनामा दिन लागेको सामाजिक सञ्जालमा लेखेका थिए। तर पंकज नेम्बाङले भने प्रशिक्षकको अभिव्यक्तिले आश्चर्य भएको प्रतिक्रिया दिनुभएको छ। नेम्बाङले मुख्य प्रशिक्षकले आफूलाई जोडेर राजीनामा दिन बाध्य भएको आक्षेप आउँदो चुनावका निम्ति षड्यन्त्र भएको र यसबारे अध्यक्ष कर्मा छिरिङ शेर्पालाई छानबिनका लागि आग्रह गरेको बताउनुभयो। उहाँले आरोप पुष्टि भए आफू तत्काल राजीनामा दिन तयार भएको प्रतिक्रिया दिनुभयो। एनआरएनए बेल्जियमको आन्तोर्पेन बुथमा अकस्मात विदेशी मूलका केही युवाहरूको समूह प्रवेश गर्दै सिधै मतपेटिका तोडफोड गर्न थालेपछि एक महिला यसरी चिच्याउँदै थिइन्। एनआरएनए बेल्जियमको 11औं अधिवेशनमा नयाँ नेतृत्व चयनका लागि भएको मतदान सकिन झन्डै आधा घण्टा बाँकी रहँदा निर्वाचन बिथोलिएको हो। नेपाली समुदायभन्दा बाहिरका करिब 5 जना युवाहरूले सिधै मतपेटिका तोडफोड गरेको नेपाल पत्रकार महासंघ बेल्जियम शाखाका अध्यक्ष ओम शर्माले बताए। घटनाका प्रत्यक्षदर्शी समेत रहेका पत्रकार शर्माले भने छेउको ढोकाबाट अचानक 4-5 जना युवाहरू सिधै मतपेटिकातर्फ अघि बढे। त्यहाँ तरल पदार्थ के हाले, पानी वा केही हाले, कसैले मतपेटिका तोड्न सुरु गरे। मतपत्रहरू भुइँमा छताछुल्ल भयो। तब मात्र हामीलाई अब के हुँदैछ भन्ने थाहा भयो। बल्ल हामी ए ए भनेर उठ्न थाल्यौँ। मतदाताहरू आउने मुख्य ढोकालाई प्रयोग नहुनु साथै छेउको ढोका खुल्ला राख्नु लापरवाही भएको भन्दै पत्रकार शर्माले शङ्कास्पद गतिविधि देखिएको बताए। शर्माले भने मतदान केन्द्रमा रहेको एक पक्ष मतपत्र बचाउनतर्फ लाग्यो, अर्को पक्ष मतपत्र च्यात्नतर्फ लाग्यो। प्रत्यक्ष हेर्दा त्यहाँ यही दृश्य देखिन्थ्यो। निर्वाचन बिथोल्न र आक्रमणको लागि यी युवाहरूलाई प्रयोग गरिएको भन्नेमा कुनै शङ्का नै छैन। मतदान केन्द्रमा रहेका अधिकांश नेपालीहरू युवाहरू सो आक्रमणको प्रतिकारमा उत्रिएका थिए। पत्रकार शर्माका अनुसार सो क्रममा 2 जना नेपाली घाइते भएका छन्। कोषाध्यक्ष पदका उम्मेद्वार पुष्प नेपाल र एनआरएनए बेल्जियमकी पूर्व उपाध्यक्ष शारदा अर्याललाई चोट लागेको हो। उनीहरूलाई उपचारका लागि एम्बुलेन्स मार्फत अस्पताल पुर्याइए पनि 2-3 घण्टापछि घर फर्किएका थिए। पछिल्लो 24 घण्टामा देशभर 2237 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,569 जनाको PCR र 3265 जनाको एन्टिजेन गरी 13,834 जनाको नमुना परीक्षण गर्दा 2237 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 16% भन्दा केही बढी हो। हिजो शनिबारको तुलनामा आज संक्रमण दर केही घटेको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,34,779 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2050 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,43,615 पुगेको छ। थप 18 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,713 जना पुगेको छ। अहिले नेपालमा 27,228 जना कोरोनाका सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 666 जनाको आइसियु र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकामा फेरि कोरोनाको संक्रमण फैलने चेतावनी दिएको छ। वरिष्ठ स्वास्थ्य विज्ञ एन्थनी फासीले कोरोना महामारीको रोकथामका लागि अमेरिका गलत दिशातर्फ अगाडि बढिरहेको भन्दै खोप कार्यक्रमलाई व्यापकता बनाउनु पर्ने बताउनु भएको छ। कोरोना विरुद्धको खोप नलगाएकाहरूमा संक्रमण बढ्दै गएकाले अवस्था फेरि भयावह हुन सक्ने उहाँको चेतावनी छ। अमेरिकामा कोरोनाको डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिरहेकाले फेरि सबैजनाले मास्क अनिवार्य लगाउनु पर्ने बेला आएको उहाँको भनाइ छ। यसका लागि उहाँले सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। खोपको दोस्रो डोज लगाएकाहरूलाई पनि मास्क अनिवार्य गर्नुपर्ने उहाँको सुझाव छ। राष्ट्रपति जो बाइडेनका मुख्य चिकित्सा सल्लाहकार समेत रहेका फासीले लस एन्जलस काउन्टी लगायत क्षेत्रमा अहिले संक्रमण बढिरहेको पनि बताउनु भएको छ। अब खेल खबर। घरेलु टिम श्रीलङ्कासँगको पहिलो T20 क्रिकेटमा भारत विजयी भएको छ। कोलम्बोमा गैराती भएको खेलमा भारत 38 रनले विजयी भएको हो। भारतले दिएको 165 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 18 ओभर 3 बलमा अल आउट हुँदै 126 रन मात्र बनाउन सक्यो। श्रीलङ्का चारित असलङ्काले 44 रन, अभिस्का फर्नान्डोले 26, धनुष सनकाले 16 तथा मिनोद भानुकाले 10 रन जोडे। घरेलु टोलीलाई सस्तेमा समेट्न भारतका भुवनेश्वर कुमारले 4 विकेट लिए भने दीपक चहरले 2 विकेट लिए। यस्तै हार्दिक पाण्डे, युजवेन्द्र चहल, वरुण चक्रवर्ती र क्रुनल पाण्डेले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 164 रन बनाएको थियो। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।